दर्शकवृन्द, नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल नेपाली क्रिकेटले पाएका अनमोल हिरा हुन्। पछिल्लो एक वर्षमा रोहितले नेपाली क्रिकेटमा पुर्याएको योगदान जति प्रशंसा गर्यो त्यति कम हुन्छ। रोहित मध्यक्रमका भरपर्दा ब्याट्सम्यान हुन्, तर पछिल्लो एक वर्षमा उनले बलिङ र कप्तानीमा समेत दमदार प्रदर्शन गरेका छन्। रोहित नेपाली क्रिकेटका विश्व कीर्तिमानी खेलाडी हुन्। आजभन्दा 5 वर्ष अगाडि विश्व क्रिकेटका महानतम ब्याट्सम्यान सचिन तेन्दुलकरको विश्व कीर्तिमान तोडेर विश्व क्रिकेटमा धुवाधार इन्ट्री गरेका रोहित फेरि एकपटक अर्को विश्व कीर्तिमान कायम गर्दैछन्। मेरा प्यारा दर्शकहरू, यो भिडियोमा म आउँदो टी20 विश्वकप खेल्ने तयारीमा रहेका नेपाली क्रिकेटका कप्तान रोहित पौडेलको बारेमा चर्चा गर्दैछु। यसका साथै भिडियोमा मैले रोहितले अब कायम गर्न लागेको विश्व कीर्तिमान के हो, आउँदो टी20 विश्वकपमा उनको प्रदर्शन कस्तो रहला, यसबारेमा विस्तृत रूपमा विश्लेषण गर्ने प्रयास गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियोको सुरुवातमा आउँदो टी20 विश्वकपमा रोहितले कायम गर्न लागेको विश्व कीर्तिमान के हो यसबारेमा चर्चा गर्दैछु।
एकदमै लकी फिल गरिरहेको छु होइन। दुईजना बाहेक I think सबैले चाहिँ त्यही वर्ल्ड कप हेरेर चाहिँ ग्रो अप भयो होइन सबैजना होइन। सोम दाई र विनोद दाई मात्र थियो, दुईजना खेलिरहेको थियो। त्यो बाहेक चाहिँ मलाई त्यस्तो लाग्छ कि सबैजनाले चाहिँ त्यही वर्ल्ड कप हेरेर नै क्रिकेट खेल्न स्टार्ट गरे। सो त्यो म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लकी फिल गर्छु कि सुरुमा चाहिँ 2014देखि त्यहाँदेखि म काठमाडौँ आउनु, अनि त्यसपछि प्र्याक्टिस गर्ने, अनि त्यसपछि टिममा पर्नु र वर्ल्ड कपमा खेल्न पाउनु एकदम एकदम लकी फिल गरिरहेको छु आफूलाई।
रोहितले आउँदो टी20 विश्वकपमा एउटा नयाँ कीर्तिमान आफ्नो नाममा थप्दैछन्। उनले टी20 विश्वकपमा सबैभन्दा कम उमेरमा टोलीको कप्तानी गर्ने कीर्तिमान आफ्नो नाममा बनाउने भएका हुन्। नेपाली क्रिकेट टोली 10 वर्षपछि विश्वकप क्रिकेट प्रतियोगिता खेल्दै गर्दा रोहितले आफ्नो नाममा यो कीर्तिमान बनाउने भएका हुन्। रोहित हङकङका जेम्स एटकिन्सनको नाममा रहेको कीर्तिमान भङ्ग गर्दै टी20 विश्वकपमा कप्तानी गर्ने सबैभन्दा कान्छा कप्तान बन्नेछन्। 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा नेपाल विरुद्ध नै कप्तानी गरी जेम्सले विश्वकपमा कुनै पनि देशका लागि कप्तानी गर्ने सबैभन्दा कान्छा कप्तानको कीर्तिमानी बनाएका थिए। जेम्सले नेपाल विरुद्ध 23 वर्ष 205 दिन रहँदा कप्तानी गरेका थिए। सो खेलमा जेम्सले सोमपाल कामीबाट बोल्ड आउट हुनुअघि 6 रन मात्र बनाएका थिए। 10 वर्षपछि विश्वकपमा स्थान बनाएको नेपालले 4 जुन 2024मा नेदरल्यान्ड्स विरुद्ध पहिलो खेल खेल्दै गर्दा रोहितले 21 वर्ष 276 दिन रहँदा टिम नेपालको कप्तानी गर्नेछन्। पौडेलले 21 वर्ष 25 दिनमा नेपालका लागि टी20आईमा कप्तानको रूपमा डेब्यू गरेका थिए। रोहित नेपाली क्रिकेट टोलीका 11औं कप्तान हुन्। सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिमबाट निलम्बनमा परेपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई 2079 साल कार्तिकमा कप्तान नियुक्त गरेको थियो। त्यसअघि उनले 5 जेठ 2079मा उपकप्तानको जिम्मेवारी पाएका थिए। भदौ 2079मा नेपालले केन्यासँग एक दिवसीय श्रृङ्खला खेल्दा तत्कालीन नियमित कप्तान सन्दीप लामिछानेको अनुपस्थितिमा उनले कप्तानीको जिम्मेवारी लिएका थिए। भिडियोमा अब भने रोहितको क्रिकेट करियरको बारेमा चर्चा गरौँ। नवलपरासी बर्दघाट नगरपालिका 14मा जन्मिएका रोहित बाल्यकालमा क्रिकेटसँगै फुटबल खेल्थे। उनले U17 टिमबाट फुटबल समेत खेलेका थिए। तर सन् 2014मा नेपालले पहिलोपटक टी20 विश्वकप खेल्दा नेपालमा क्रिकेटको जुन माहौल बन्यो त्यसले उनी पनि क्रिकेटतर्फ आकर्षित भए। त्यही वर्ष उनी क्रिकेटर बन्ने सपना पूरा गर्न काठमाडौँ छिरे। बालुवाटार क्रिकेट एकाडेमीमा 1.5 वर्ष प्रारम्भिक सिकाइ गरे। सुरुदेखि नै उनको क्रिकेट खेल्ने रुचिमा साथ दिएका बुवा कुमार पौडेल, जो भारतीय सेनामा जागिरे थिएले रोहितलाई नयाँ दिल्लीको गुरुचरण एकाडेमीमा प्रशिक्षणको व्यवस्था मिलाए। रोहितले 4 महिना त्यहाँ प्रशिक्षण गरे। नेपालको अन्डर-19 टिमका धेरै सदस्यको उमेर नाघेका कारण एसिया कपका लागि नयाँ टोली बनाउनु पर्ने थियो। नयाँ प्रतिभाको खोजीमा बुटोलमा ट्यालेन्ट हन्ट हुने भयो। केही घरेलु क्रिकेट खेलिसकेका रोहितले पनि भाग लिए। 50 भन्दा बढी सहभागी मध्येबाट 8 जनामा छानिए। बन्द प्रशिक्षणमा पनि राम्रो गरेपछि उनी पहिलो पटक उमेर समूहको टोलीमा परे। डिसेम्बर 2016मा U19 Asia कपमा नेपालको प्रतिनिधित्व गरे। पहिलो खेलमै भारत विरुद्ध 68 रनको अभिजित पारी खेले। सन् 2017देखि एभरेस्ट प्रिमियर लिगमा भैरहवा ग्ल्याडिएटर्सबाट खेल्न थाले। प्रतियोगिताको दोस्रो सिजनमा उत्कृष्ट प्रदर्शन गरेपछि उनी राष्ट्रिय टिममा छानिए। त्यसबीचमा पनि बन्द प्रशिक्षणमा बोलाउने र फालिने क्रम चलिरह्यो। 8 फेब्रुअरी 2018 आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नामिबियासँगको खेलमा रोहितले लिस्ट ए डेब्यू गरे। नेपाल 1 रनले विजयी भएको त्यो खेलमा 8औं नम्बरमा ब्याटिङ गरेका उनले 17 रन जोडेका थिए। अर्को महिना जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटको प्लेअफमा पपुवा न्युगिनीलाई 6 विकेटले हराउँदै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पायो। रोहित मध्यक्रमका ब्याटर हुन्। पार्ट टाइम बलरको भूमिकामा पनि उनी खेल्ने गर्दछन्। 3 अगस्त 2018मा उनले नेदरल्यान्डसँग श्रीलङ्काको दोस्रो खेलमा एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरे। पहिलो खेलमा अवसर नपाएका सिनियर खेलाडी शरद भेस्वाकर घाइते भएपछि दोस्रो खेलमा ब्याटिङबाट उनले 6 रन बनाएका थिए। युएई श्रृङ्खलाकै क्रममा 31 जनवरी 2019मा टी20 अन्तर्राष्ट्रियमा उनले नेपालका लागि डेब्यू गरेका हुन्। कम उमेरमै एकपछि अर्को सफलता पाएका रोहितले दुर्लभ रेकर्ड समेत बनाइसकेका छन्। उनले 26 जनवरी 2019मा सबैभन्दा कम उमेरमा अर्धशतक बनाएर कीर्तिमान बनाए, त्यो पनि लेजेन्ड सचिन तेन्दुलकर र शाहिद अफ्रिदीको रेकर्ड तोडेर। 145 रनले जितेको त्यो खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 9 विकेटको क्षतिमा 242 रन बनाउने क्रममा 7औं नम्बरमा ब्याटिङ गर्न आएका रोहितले अर्धशतक पूरा गरेका थिए। 16 वर्ष 146 दिनको उमेरमा रहेका उनले 58 बलमा 55 रन बनाएका थिए। भारतका सचिनले 16 वर्ष 213 दिनको उमेरमा पाकिस्तान विरुद्ध टेस्ट क्रिकेटमा 59 रन बनाएका थिए। पाकिस्तानका अफ्रिदीले भने 16 वर्ष 217 दिनको उमेरमा श्रीलङ्का विरुद्ध अर्धशतक बनाएका थिए। रोहितले 25 मार्च 2022मा पपुवा न्युगिनीसँगको 2 म्याचको सिरिजका क्रममा पहिलो खेलमै 126 रनको शतक बनाएका थिए। रोहितले यस्तो अवस्थामा नेपाली टिमको कप्तानी गर्ने जिम्मेवारी पाए जतिबेला नेपाल लिग 2 को शीर्ष 5मा परेर एक दिवसीय मान्यता जोगाउन सङ्घर्षरत थियो। उनको कप्तानीमा नेपालले नामिबिया, स्कटल्यान्ड सहितको त्रिकोणात्मक सिरिज खेल्यो। पहिलो खेल वर्षाका कारण रद्द भयो भने बाँकी 3 खेल नेपालले गुमायो। तर 2 फागुनदेखि चैत 2 सम्म नेपालले थप 3 सिरिज खेल्यो, जसमा 12 मध्ये 11 खेल जितेर नेपालले एक दिवसीय मान्यता मात्रै जोगाएन, शीर्ष 3मा परेर विश्वकप छनौट प्रतियोगितामा स्थान बनाउन सफल भयो। उनी टी20को तुलनामा एक दिवसीय क्रिकेटमा सहज देखिन्छन्। उनी एक दिवसीय क्रिकेटमा नेपालका लागि सबैभन्दा बढी रन बनाउने खेलाडी हुन्। उनले 61 खेलको 58 इनिङमा 1586 रन बनाएका छन्, जसमा उनको ब्याटबाट 1 शतक र 9 अर्धशतक निस्केको छ। टी20 अन्तर्राष्ट्रियतर्फ भने उनले 49 खेलको 47 इनिङमा 1108 रन बनाएका छन्, जसमा उनले 6वटा अर्धशतक प्रहार गरेका छन्। आउँदो टी20 विश्वकप अघि रोहित केही फर्ममा देखिन्छन्। घरेलु मैदानमा वेस्टइन्डिज ए विरुद्ध भएको टी20 सिरिजमा रोहितले दमदार प्रदर्शन गरेका थिए। अन्तिम खेललाई बिर्सिने हो भने नेपाल र वेस्टइन्डिज ए बीचको 5 खेलको सिरिज रोहित भर्सेस वेस्टइन्डिज जस्तो बनेको थियो। तीनवटा खेलमा टिमको ब्याटिङ पंक्ति धर्मराउँदा कप्तान रोहित पौडेल एक्लैले वेस्ट इन्डिजलाई कडा टक्कर दिएका थिए। त्यसपछि भने रोहितको प्रदर्शन ठिकठाक मात्रै देखिएको छ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा विन्डवार्ड्स भोल्क्यानोज विरुद्ध भएको सिरिजमा रोहितको प्रदर्शन न त्यति धेरै राम्रो न त त्यति धेरै नराम्रो रह्यो। उनले ठिकठाक प्रदर्शन गरे। अमेरिकामा ह्युस्टन हुरिकेन्स विरुद्धको सिरिजमा पनि रोहितको प्रदर्शन ठिकठाक रह्यो। क्यानाडा विरुद्धको वार्मअप म्याचमा भने उनी सुपर फ्लप रहे। रोहितको खेलमा निकै परिपक्वता छ। परिस्थिति अनुसार उनी आफ्नो खेल शैलीमा परिमार्जन गर्न सक्छन्। विकेट जोगाउनु पर्ने अवस्थामा क्रिजमा टिकेर स्ट्राइक रोटेट गर्दै खेल्छन्। रन गति बढाउनु पर्ने भए ठूला सटहरू हिर्काउन डर मान्दैनन्। उनको रनिङ बिटविन the wicket तेज छ भने फिल्डिङ पनि उत्तिकै दमदार छ। रोहितले नेपालका लागि कैयौं म्याच विनिङ पारीहरू खेलिसकेका छन्। पछिल्लो समय नेपालले हासिल गरेका महत्त्वपूर्ण सफलताहरूमा उनको बलियो हात छ। रोहित नेपालका प्राविधिक रूपमा सबैभन्दा उत्कृष्ट ब्याट्सम्यान हुन् भन्दा फरक नपर्ला। उनीसँग निकै नै कलात्मक सट्सहरू छन्। उनका स्ट्रोकहरू निकै नै दर्शनीय हुन्छन्। पछिल्लो समय रोहितले ब्याटिङबाट मात्र नभएर बलिङबाट पनि टिमलाई योगदान दिन थालेका छन्। यो नेपालका लागि अर्को प्लस पोइन्ट हो। उनको स्पिन बलिङ किफायती मात्रै होइन, धारिलो पनि छ। यद्यपि टिममा धेरै अलराउन्डर भएकाले रोहितले आफूलाई कमै मात्र बलिङमा उतार्ने गरेका छन्। आफै कप्तान भएकोले पनि उनले आफूलाई कम चान्स दिएका हुन सक्छन्। समग्र।
भन्नुपर्दा रोहित नेपाली टोलीको सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। आउँदो टी20 विश्वकपमा उनको प्रदर्शन नेपालका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। उनको ब्याटिङ प्रदर्शन मात्रै होइन, बलिङ प्रदर्शन, फिल्डिङ प्रदर्शन र कप्तानी प्रदर्शन पनि नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। आशा छ रोहितले आउँदो टी20 विश्वकपमा नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्नेछन् र फेरि एकपटक आम नेपाली क्रिकेट समर्थकहरूको मन जित्नेछन्।